सहकारी अपचलनबारे मलाई थाहा छैन, रबि लामिछाने। सहकारीको बचत हिनामिना सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रबि लामिछानेसँग बयान लिइरहेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले यसअघि विभिन्न कारणमा मुछिएका बेला सार्वजनिक रूपमा दिने बयान जस्तै आफूलाई गोर्खा मिडियामा भएको रकमका विषयमा थाहा नभएको बयान दिएका छन्। शुक्रबार दिउँसो 3 बजेदेखि सुरु भएको लामिछानेको बयान अझसम्म पनि सकिएको छैन। लामिछानेलाई सोध्नका लागि समितिले 50 प्रश्न तयार पारेको थियो। तीमध्ये अहिलेसम्म आधा प्रश्नहरूको पनि सामना रविले गरेका छैनन्। समितिले सहकारी गोर्खा मिडियासँगको सम्बन्धका बारेमा समितिलाई बोलाएको समितिका सभापति सूर्य थापाले बताए। जीबी राईसँगको चिनजान, जीबी राईसँगको व्यावहारिक संलग्नता बारेमा बताउनु भएको छ थापाले भने। लामिछानेले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा कसरी रकम आयो भन्ने बारे आफूलाई जानकारी नभएको जवाब दिएको थापाले उल्लेख गरे। गोर्खा मिडियाको आर्थिक व्यवस्थापनको पाटो आफूलाई जानकारी नरहेको लामिछानेले जवाब दिएको थापाले बताए। रबि लामिछानेले आफ्ना विषयहरू बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी, पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा आएका उहाँको नाममा खडा गरिएका ऋण प्रवाह गरिएको भनिएको रकम सम्बन्धमा आफ्नो हस्ताक्षर, कागजात, नागरिकता सहितका चिजहरू समावेश नभएको अहिलेसम्म स्पष्ट पार्नुभएको छ। लामिछानेले दिएको बयानबारे सभापति थापाले भने आफू संस्था गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखको रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गरेको हुनाले उहाँबाट कसरी रकम प्राप्त भयो भन्ने जीबी राईलाई नै थाहा हुने उनले विषय राख्नुभएको छ। गोर्खा मिडिया प्रबन्ध निर्देशकको रूपमा आफूले दैनिक काम गर्ने गरेको तर आर्थिक जिम्मेवारी जीबी राईले नै जुटाउने गरेको उनको दाबी छ। यसबारे राईलाई नै थाहा हुने लामिछानेको भनाइ छ। 50वटा प्रश्नहरू छन्, आधाभन्दा थोरैमा छौँ, थप जानकारी नै छ, थप जारी नै छ। उहाँले बुटवलको सहारा, पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट प्रवाह भएको ऋणमा आफ्नो नागरिकता लगायत कागजात समावेश नभएको स्पष्ट पार्नुभएको छ। उनले भने कहाँबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीबी राईलाई नै थाहा हुने विषय राख्नुभएको छ। सांसदहरूले यी सहकारीबाट गोर्खा मिडियामा प्रवाह भएका रकम विषयमा एक एक गरी प्रश्न सोधेका थिए। सबै प्रश्नमा लामिछानेले आफ्नो कागजात नमिल्ने दावी गरेका छन्। विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको रकमका विषयमा सोधिएको प्रश्नमा लामिछानेले त्यसको जिम्मेवारी आफूले नलिने भनेका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीमा आफूले 15% गुडविल सेयर पाएको उल्लेख गर्दै लामिछानेले समाचार कक्षमा भएको कार्यबाहेकमा आफूले जिम्मेवारी नलिने बताए। 2080 फागुन 23 गते लामिछानेले उपप्रधान तथा गृहमन्त्री बनेपछि सहकारीको रकम अपचलनमा उनको संलग्नताको मुद्दाले संसदमा प्रवेश भएको थियो। तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग अनुसार बनेको समितिले लामिछानेसँग सोधपुछ गरिरहेको छ। काङ्ग्रेसका अनुसार समितिको मुख्य काम रविको बयान लिनु र गोर्खा मिडियामा गएको रकमको विषयमा रविको संलग्नताबारे निर्क्यौल गर्नु हो। त्यसैले रविको बयानका लागि समितिले लामो समय छुटाएको हो। सहकारीको रकम अपचलनमा लामिछानेको संलग्नता रहेको भन्दै संसदमा प्रश्न उठेपछि गत ज्येष्ठ 15 गते प्रतिनिधि सभाले संसदीय छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। एमाले सांसद थापाको नेतृत्वमा गठित समितिमा सरिता भूषाल, काङ्ग्रेसबाट ईश्वरी नेउपाने र दिलेन्द्र प्रसाद बडु, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान छन्। शुक्रबार बिहान 11 बजे गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक तथा संस्थापक छविलाल जोशीसँग पनि समितिले सोधपुछ गरेको थियो। समितिका चारवटा कार्यक्षेत्र तोकिएको छ। सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने पहिलो कार्यक्षेत्र हो। समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायको सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने दोस्रो कार्यक्षेत्र छ। नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिक गरेको अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायत सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने तेस्रो कार्यक्षेत्र समितिको हो।
चौथो, सहकारी संस्था सदस्य सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेको अनुसूची 2 मा उल्लेखित लगायत सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेका रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्नेछ। पहिलो, दोस्रो र तेस्रो कार्यक्षेत्र सहकारी संस्थाहरूमा देखिएका सङ्कट समाधानका लागि नीतिगत रूपमा समस्या केलाउने र सुझाव दिनेसँग सम्बन्धित छन्। तेस्रो र चौथो कार्यक्षेत्रमा सहकारीका नाम नै लेखेर अनुसन्धान गर्ने भनिएको छ। कार्यक्षेत्रको अनुसूची 1 मा 20वटा समस्याग्रस्त सहकारीको नाम छ। अनुसूची 2 मा 9वटा सहकारी र संस्थाको नाम छ। अनुसूची 2 मा सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्था भनिएको छ। अनुसूची 2 मा गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी तथा संस्थाहरूमा रकम उठाउने सहकारीहरूको नाम छ। ती सहकारी तथा संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, उक्त रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको समितिले हेर्ने क्षेत्राधिकार पाएको छ। रकम प्रवाह गर्दा गैरकानुनी अनुचित कार्य भएको पाइएमा त्यसमा संलग्न व्यक्तिहरू अनुसन्धानको दायरामा आउनेछन्। समितिले त्यस्ता व्यक्ति दोषी र निर्दोष रहेको निर्क्योल गर्छ। दोषी देखिएका व्यक्तिलाई कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने क्षेत्राधिकार पाएको छ।